हेलो साथीहरू, आज हामी हजुरलाई लैजानेछु युरोपको एक सुन्दर देश इटलीमा, जसलाई फ्यासनको देश पनि भनिन्छ। इटली आफ्नो सुन्दरताको कारणले संसारमा साह्रै प्रख्यात छ, किनकि प्रायःजसो हलिउड फिल्म यहीँ सुटिङ हुन्छन्। यस देशको कुल क्षेत्रफल 3,01,340 वर्ग किलोमिटरमा फैलिएको छ। क्षेत्रफलको हिसाबले संसारको 71औं ठुलो देशमा गनिन्छ। यस देशको राजधानी रोम हो। यस देशको आधिकारिक भाषा इटली हो। साथीहरू, के हजुरलाई थाहा छ यस देशभित्र नि अर्का दुई साना देशहरू छन्? हो साथीहरू, संसारको सानो देश भ्याटिकन सिटी यही सहर रोममा रहेको छ, जसको क्षेत्रफल 0.44 स्क्वायर किलोमिटरमा फैलिएको छ। यस सानो देशमा क्याथोलिक धर्मलाई मान्छन्, किनकि यस देशको राजा पोप हो। र अर्को देश सान मारिनो हो। यो देशको पपुलेसनको हिसाबले संसारको 23औं देशमा आउँछ। साथीहरू, यदि धर्मको कुरा गर्दा 75% क्याथोलिक धर्मलाई मान्छन्, 23% लेलोरिज धर्मलाई मान्छन् र 5% अन्य धर्मलाई मान्छन्। यस देशको साक्षरताको कुरा गर्दा 99% रहेको छ। साथीहरू, के हजुरलाई थाहा छ इटली पनि एक प्रायद्वीप देशमा गनिन्छ? साथीहरू, प्रायद्वीप यसलाई भनिन्छ जुन विशाल क्षेत्रलाई पानीले घेरिएको हुन्छ, जुन हाम्रो छिमेकी भारतलाई लिन सकिन्छ। इटली पनि यस्तै चारोतर्फबाट पानीले घेरिएको छ। साथीहरू, हाम्रो देशमा जुन हिमशिखर छन्, त्यसै गरी इटलीमा पनि आल्प्स पर्वत छ, जसलाई इटलीको मुकुट पनि मानिन्छ। साथीहरू, के हजुरलाई थाहा छ यो आल्प्स पर्वत युरोपको सबैभन्दा ठुलो पर्वत हो? साथीहरू, के हजुरलाई थाहा छ 50 भन्दा पनि बढी वर्ल्ड हेरिटेज यही इटलीमा छन् भनेर, जसलाई हेर्नलाई संसारका कोना कोनाबाट मानिसहरू यहाँ आउँछन्। साथीहरू, एक रिपोर्टको हिसाबले संसारबाट 50 मिलियन भन्दा पनि बढी टुरिस्टहरू यहाँ भिजिट गर्छन्, जसको कारण 50% जिडिपी यही टुरिज्मबाट आउँछ। संसारको 7 आश्चर्यमा गनिने कोलोजियम इमारत यसै इटलीमा छ। कोलोजियमलाई 17औं शताब्दीमा प्रयोग गरिन्थ्यो स्टेडियमको रूपमा। त्यतिखेर यहाँका राजाले केही आयोजना गर्यो भने कम्तीमा पनि 50,000 भन्दा बढी मान्छे हटाउँथे। कोलोजियम इमारत अहिले बिस्तारै बिस्तारै कमजोर हुँदैछ, किनभने युरोपमा सबैभन्दा बढी भूकम्प आउने भनेको इटलीमा हो। साथीहरू, के हजुरलाई थाहा छ वाइनको सबैभन्दा बढी प्रोडक्सन इटलीले गर्छ र सबैभन्दा बढी वाइनको खपत अमेरिकाले गर्छ। र साथीहरू, संसारको सबैभन्दा लामो रेलवे टनल इटलीमै छ भनेर, जुन इटलीलाई स्विजरल्यान्डसँग जोड्दछ। र यो टनल अल्प्स पर्वतको मुनि मुनिबाट बनिएको छ, जसको लम्बाइ 57 किलोमिटर रहेको छ। यस टनललाई बनाउनलाई 18 वर्ष समय लागेको थियो। साथीहरू, भेनिस सहर एकमात्र यस्तो सहर हो पानीमा स्थित छ, जुन हरेक कामको लागि आवत जावतको लागि डुङ्गाको प्रयोग हुन्छ। यो सहर पानीमा स्थित छ, आवत जावत गर्नको लागि पनि डुङ्गाको प्रयोग गर्नुपर्छ। यो सहर यति सुन्दर छ कि संसारका कोना कोनाबाट यहाँ मानिसहरू आउँछन्। इटलीमा एक भ्यालिटी सहर छ जुन पहाडमा स्थित रहन्छ, जुन वरिपरि लामा लामा पहाड छन् र बीचमा यो सहर स्थित छ। साथीहरू, के हजुरलाई थाहा छ यो सहरमा 6 महिनासम्म सूर्यको किरण आउँदैन, जसको कारणले यहाँको सरकारले पहाडतिर ठुला ठुला मिररहरू राखेको हुन्छ, जुन सूर्यको किरणहरूलाई रिफ्लेक्ट गरेर यहाँ पठाउन सकिन्छ। यदि स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने यो देश 82 र्याङ्कमा आउँछ। इटली एक यस्तो देश हो जुन संसारका हरेक मानिसहरू यहाँ भिजिट गर्न चाहन्छन्। साथीहरू, आशा छ यो भिडियो हजुरलाई राम्रो लाग्यो होला। यदि राम्रो लागेको छ भने हामीलाई कमेन्ट गर्नु नबिर्सिनु होला र लाइक सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला, किनकि आगामी आउने भिडियो हजुरलाई थाहा होस्। साथीहरू, आजको यो भिडियोमा यति नै। हस्त, धन्यवाद।